म वरिष्ठ इन्जिनियर हाम्रो लुम्बिनी प्रदेश सरकारले दिएको एउटा तकमा भए तापनि म राप तृतीय श्रेणीमा 2075 सालमा चाहिँ खुल्लाबाट चाहिँ म चाहिँ इन्जिनियर भइसके पश्चात त्योभन्दा अगाडिका धेरै कुराहरू कथा व्यथाहरू गर्दाखेरि यहाँहरूलाई कतिपय टाइम लस हुनसक्छ होइन, समयकोलाई पनि विचार गर्नुपर्छ। स्थायी नियुक्ति पाए पश्चात राप तृतीय श्रेणीमा स्थायी नियुक्ति पाए पश्चात चाहिँ सडक पूर्वाधार विकास कार्यालय नहुँदा नहुँदै अहिले चाहिँ सडक पूर्वाधार विकास कार्यालयको नाम छ, तहिले चाहिँ पहिले चाहिँ पूर्वाधार विकास कार्यालयको नाम थियो। पूर्वाधार विकास कार्यालयकोमा आउनुभन्दा पहिला, यो चाहिँ समायोजन हुनुभन्दा पहिला म कोहलपुर नगरपालिकामा काम गर्दै गर्दा त्यस पश्चात म चाहिँ सडक पूर्वाधार विकास कार्यालय रूपन्देहीमा काम कारबाही गरेँ। त्यस पछाडि प्युठानमा आएँ र रोल्पामा आएँ। यसरी चाहिँ मैले काम गर्दै गर्दा यसरी चाहिँ न्यानो माया, यसरी चाहिँ बिदाई र यसरी चाहिँ बाहिर अफिसभन्दा बाहिर आएर सत्प्रयास समूहले जुन चाहिँ एकचोटि चाहिँ मैले सत्प्रयास समूहलाई मैले आफूले गरेका अनुभवहरू एकचोटि चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई डाक्टर साहब निरज सर हुँदाहुँदै सँगसँगै हामीले चाहिँ एउटा सेयर पनि गरेका थियौँ एउटा प्लेटफर्ममा। त्यो चाहिँ त्यही एउटा अविस्मरणीय क्षण छ। त्यहीको सम्झेर पनि आज सम्मान तथा विदाई म रोल्पाकै चाहिँ एउटा गृह जिल्लाकै मान्छे भएको नाताले बोलाउनु भयो, सम्मान तथा विदाई कार्यक्रमको लागि एउटा चाहिँ व्यक्तित्व छान्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसलाई हाम्रो यो कर्मचारीको तन्त्रमा रोल्पा जिल्ला आउने, सर्वप्रथम त रोल्पा जिल्ला आउने या रोल्पा जस्ता पहाडी जिल्ला या हिमाली जिल्लामा जानको लागि मान्छेहरू नम्बरको लागि चाहिँ हिँड्ने गर्दछन् धेरै धेरै कर्मचारी साथीहरू। तर म चाहिँ स्थानीय यहीँको भएको हुनाले रोल्पामा चाहिँ बस्नुपर्छ भनेर रोल्पा रूपन्देही पछि रूपन्देहीमा 8 महिना मात्रै बसिसके पछाडि म चाहिँ रोल्पा नै आएको हो। र रोल्पाबाट चाहिँ मैले सडक पूर्वाधार प्युठान पनि हेरेँ 2 वर्ष जति। त्यस पश्चात चाहिँ मैले रोल्पा आएर फेरि कार्यालय प्रमुख पनि मैले चाहिँ चलाएँ। 2079 साल पश्चात चाहिँ म चाहिँ कार्यालय प्रमुख लगभग करिब करिब 3 वर्ष पुग्दैछ। 3 वर्ष चाहिँ कार्यालय प्रमुख चलाएको अनुभव, कार्यालय प्रमुखको हैसियतमा बसेर चाहिँ काम गर्न पाएँ होइन। तर विशेषतः मैले के काम गरेँ त अथवा के अनुभव गरेँ त अथवा रोल्पा आएपछि मैले चाहिँ त्यही मैले जागिर मात्रै पकाउने काम गरेँ कि 5-7 वर्ष त्यत्तिकै बिताएँ कि भन्ने पनि होला, त्यो होइन। मैले चाहिँ सकभर मैले आफूले जानेको कुराहरू टेक्निकल जसरी मैले चाहिँ ओभरसियर पढेँ 3 वर्ष, त्यसपछि त बी 4 वर्ष पढेँ, 4 3 7 वर्ष कन्टिन्यू पढ्दैखेरिको त्यो अनुभवहरूलाई मैले चाहिँ फिल्डमा उतार्ने सकभर हाम्रो हुन त कानुन ऐन कानुनहरू छन्, ऐनहरू छन् वा हाम्रा चाहिँ कार्यविधिहरू छन्, त्यसभित्र टेकेर जति सकिन्छ आफ्नो चाहिँ दक्षता दिने प्रयास गरेँ। हजुरहरूको अगाडि भन्नै पर्छ, मैले सेयर गर्नै पर्छ यो प्लेटफर्ममा। लिबाङ दारबोटको बाटोको हालत के थियो, 6 वर्षसम्म सङ्घीय सरकारले काम गर्न नसकेको बाटो लुम्बिनी प्रदेश सरकारलाई चाहिँ हस्तान्तरण गरियो र लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गरेको बाटोलाई सडक पूर्वाधार विकास कार्यालयले गर्नुपर्छ भनेर दिएको 6 महिनाभित्र हामीले चाहिँ सम्पन्न गर्यौँ। लिबाङ दारबोटको बाटोमा जब दारबोटको चोकसम्म जानलाई हामीले यहाँबाट लगभग 1.5 घन्टा जति लाग्थ्यो, यति फस्टिन्थ्यो, बर्खा बेलामा यति अप्ठ्यारो हुन्थ्यो। अहिले चाहिँ सहज छ, एकदमै सहज लाग्छ। हाम्रो शहीद मार्गको बाटो वास्तवमा अरूलाई मैले आक्षेप लाउन खोजेको होइन, तर शहीद मार्गको बाटोभन्दा हामीले क्वालिटी चाहिँ गरेका छौँ। म चाहिँ यो चाहिँ ठोकुवाका साथ भन्न चाहन्छु, किनभने शहीद मार्गको बाटोको अहिले अवस्था कस्तो छ, अहिले मैले चाहिँ हामीले बनाएको यो 17.5 किलोमिटरको यो सिमलबाङदेखि दारबोटको बाटोको अवस्था के छ, अहिलेसम्म पनि क्वालिटीको हिसाबले हेर्ने हो भने अब 3 वर्ष भइसक्यो यो काम पनि सम्पन्न भएको, तर हाम्रो चाहिँ क्वालिटीमा कुनै कम्प्रोमाइज छैन। त्यस्तै गरिकन धाङ्सी जलजलाको बाटो, धाङ्सी हुँदै लिबाङ धाङ्सी माथि धबाङ हुँदै माथि चाहिँ जलजलासम्म जाने बाटो चाहिँ माथिको चाहिँ स्तम्भसम्म चाहिँ हामीले बाटो ट्र्याक ओपन गऱ्यौँ। त्यहाँ पनि धेरै लफडाहरू थिए, वनबाट धेरै मुद्दाहरू थिए, त्यसलाई पनि सर्ट आउट गऱ्यौँ। विभिन्न हाम्रो सिडिओ साहबहरूले पनि सहयोग गर्नुभयो। त्यस्तै गरिकन म पनि रोल्पाली भएको हुनाले बजेटलाई सदुपयोग गर्नुपर्छ, किनभने फर्केर जान दिनुहुन्न भन्ने हिसाबले त्यसलाई पनि हामीले सम्पन्न गऱ्यौँ। त्यही आर्थिक वर्षमा पनि सम्पन्न गऱ्यौँ हामीले 79-80मा। भनेपछि हामीले मेरो तर्फबाट गर्न सकिने जति ठेक्का क्रोनिक भएका ठेक्काहरूलाई अझ स्पेसली अब साल बसाली ठेक्काहरू त बाध्यताले मान्छेले जसरी भए पनि गर्छ, मान्छे टार्गेट मिट गर्नुपर्छ त्यो पनि गर्छ, तर क्रोनिक ठेक्काहरूले मान्छेले सकभर हात हाल्न चाहन्न। धेरै क्वेसनहरू धेरै निकायहरूबाट धेरै आयोगहरूबाट पनि क्वेसन आउने गर्छन्, त्यसलाई पनि हामीले सर्ट आउट गऱ्यौँ। हो यसरी चाहिँ हामीले सकभर हामीले काम चाहिँ रनिङ गरेर छोडेर जानुभन्दा त्यसलाई कामलाई चाहिँ समाप्त गर्नु अथवा इन्डिङतिर कसरी लाने, त्यसलाई चाहिँ कसरी चाहिँ सदुपयोग भएको बजेटको सदुपयोग गरेर त्यसलाई चाहिँ आउटपुट कसरी निकाल्ने भन्नेतिर म चाहिँ केन्द्रित हुन्छु प्रायः जसो। त्यसै कारणले मैले चाहिँ त्यसरी गर्ने प्रयास गरेँ। तर हाम्रो सडक पूर्वाधार विकास कार्यक्रमका कार्यालयका हाम्रो चाहिँ सम्पूर्ण टोलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन हाम्रो यो जुन पत्रकार मित्रहरू हुनुहुन्छ सम्पूर्णलाई, दाईहरू, सर्दै दाईहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सरकारी निकायका कार्यालय प्रमुखहरू, सिडिओ साहब लगायत सब सम्पूर्णमा पनि धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेर सबभन्दा समन्वय गर्नुपर्दो रहेछ। हाम्रो सडक पूर्वाधार विकास कार्यालय रोल्पाको एउटा चाहिँ सबभन्दा राम्रो पक्ष मलाई लागेको के छ भनेपछि, मैले गर्दै गर्दाखेरि एउटा चाहिँ तिथि बसाल्नुपर्छ हामीले। म मात्रै भएर जस्तै म आउने बित्तिकै म अर्को आएपछि फेरि चेन्ज हुने तरिकाले गरेको छैन कि मैले नीति नै बसालिदिएको छु। के भनेपछि कि तपाईँको स्थानीय तहसँग, स्थानीय तहको वडा अध्यक्षदेखि ल्याएर गाउँपालिका अध्यक्ष अथवा नगर प्रमुखसम्म र कोअर्डिनेसन गर्नुपर्छ है। कोअर्डिनेसन किनभने बजेट आएको छ, लुम्बिनी प्रदेश सरकारले हालेको छ अथवा सङ्घ सरकारले हाल्ला, तर यो अरू निकाय जस्तो गर्नुहुन्न। हामीले चाहिँ स्थानीय तहसँग समन्वय नगरिकन हामीले इस्टिमेट गर्नुहुन्न, टेन्डर आह्वान गर्नुहुन्न, उहाँहरूले जानकारी गर्नुपर्छ। हामीले चाहिँ त्यो स्थिति, त्यो तिथि चाहिँ राखेका छौँ। त्यो चाहिँ मलाई गर्व लाग्छ, किनकि स्थानीय तहहरू, स्थानीय सरकारहरू, प्रतिनिधिहरू उहाँहरूसँग कोअर्डिनेसन नगरिकन यदि हामीले गर्न खोज्यौँ भने डुप्लिकेसन, बजेट डुप्लिकेसन हुने, काम डुप्लिकेसन हुने, बजेट चाहिँ भुक्तानी गर्दाखेरि स्थानीय उपभोक्ताहरूले उहाँहरूले पनि गर्ने, उहाँहरूले थाहा नहुने कतिपय भन्नुहुन्छ स्थानीय तहहरूले। अब हुन त हाम्रो जिसिसबाट पनि अब तुरुन्तै चाहिँ समीक्षा र एउटा चाहिँ कार्यक्रम हुँदैछ होइन, त्यो कार्यक्रममा पनि एउटा कुरा गरौँला। तर पनि त्यो कार्यक्रम हुँदाहुँदै पनि त्यस्ता उमा वास्तवमा कोअर्डिनेसन मिटिङ, कोअर्डिनेसन चाहिँ अनिवार्य रहेछ जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ एकदम कोअर्डिनेसन चाहिँ एकदमै एक नम्बरमा राखेर हामीले चाहिँ काम गरिरहेका छौँ। अब मैले मेरो अनुभवहरू चाहिँ सडक पूर्वाधार विकास कार्यालयको एज अ प्राविधिक हुँदै गर्दाखेरि अनुभवहरू यति नै हुन्। तर मैले सडक पूर्वाधार विकास कार्यालय प्युठान भएर बस्दाखेरि पनि रोल्पा मात्रै होइन, मैले चाहिँ नेपालभरिको, किनभने मैले सरकारको नुन खाएपछि मैले सडक पूर्वाधार विकास कार्यालय प्युठान बसेर भिङ्री स्वर्गद्वारको बाटोमा अख्तियारमा हाम्रो सडक डिभिजन प्युठानका डी साहब र इन्जिनियर साहबहरू सबै फस्नु भएको थियो। तर हामी आएर भिङ्री स्वर्गद्वारको बाटो 14 किलोमिटर हामीले टुङ्गायौँ। त्यो पनि हाम्रो चाहिँ एउटा सफलताको कथा नै मान्नुपर्छ।